नमस्ते हजुर, खानुभयो खजुर? आज म चाहिँ अलि यो फुटबलको बारे चाहिँ कुरा छोडेर अलि नेपाली क्रिकेटको बारेमा केही आफ्नो रायहरू पेस गर्न गएको छु, होइन। अब कति अब त्यो रियल म्याड्रिडको माथि मात्रै क्रिटिसाइज गर्नु अब त्यो भइहाल्छ नि क्लबहरूको। अब सधैँ एकै नास हुने भने त न्युजहरू पनि बन्दैन कुनै। अब हामी जस्तो अब युट्युब क्रिएटरहरूले चाहिँ कन्टेन्ट क्रिएटर भनौँ कि बोल्ने ठाउँ पनि हुँदैन। अब यो संसारको यो रीतिरिवाजै उतार चढाव हुन्छ, होइन। जहाँ उतार चढाव हुँदैन यो संसारै चल्दैन, होइन। ट्विस्ट एन्ड टर्न हुन्छ। अब यो छोडिदिउँ। अब यो मैले यो आज चाहिँ जस्तै अब यस्तो छ है, अब मैले नेपाली फुटबलको चाहिँ म कुरा त्यति गर्नै म चाहन्न। किन भन्दाखेरि यसको मतलब म नेपाली फुटबलको फलो गर्दैन भन्ने होइन, गर्छु। तर नेपालको फुटबलमा राजनीति यति हुन्छ कि म कहिल्यै पनि मैले नेपाली फुटबलको प्रोग्रेस देखेकै छैन कि म हार खाइसकेँ। म प्लिज अरू कन्टेन्टहरू फलो गर्नु होला नेपाली फुटबलको। तर क्रिकेटमा चाहिँ नेपालको जति राजनीति गर्न खोजे पनि हाम्रो नेपाली क्रिकेटरलाई म सल्युट गर्छु। जति गरे पनि यिनीहरूले राजनीति गर्न खोजे पनि त्यो पहाडलाई, राजनीतिको पर्खाललाई नेपाली क्रिकेटरले तोडेर अगाडि बढेर अहिले एनपिएल भयो र नेपालीको क्रिकेटमा भविष्य छ है। यिनीहरू अब बाध्य भएर पनि नेपालमा एनपिएल भयो। अब होप फ्युचरमा नेपालमा दिलीप र रणजी ट्रफी जस्तो फर्स्ट ग्रेड नेपालको क्रिकेटहरू पनि हुनेछ। त्यसपछि नेपालको बले बले हुनेछ क्रिकेटमा। अब म यो जस्तै अब नेपाल अलरेडी T20 cricket खेलिसकेको छ वर्ल्ड कप लेभलको, होइन। अब फेरि 2026 को अब फेब्रुअरीदेखि मार्चसम्म हुनेवाला छ। इन्डिया र श्रीलङ्कामा यो दुईजनाको जोइन्टमा हुन गइरहेको छ। त्यसको बारेमा केही चर्चा गर्न गइरहेको छु, होइन। अब यो जस्तै फेब्रुअरीदेखि मार्चमा हुन गइरहेको छ। अब यो एक महिना छ, त्यही पनि अहिले किन बोल्न पर्यो भन्ने सोच्नुभएको होला तपाईँहरूले। अब किन नबोल्ने त? आफ्नो देश नेपाल अरूमा नसके पनि क्रिकेटमा अगाडि बढ्छ, अनि म नबोल्ने? म नबोले को बोल्छ? होइन, अरू पनि बोल्नु होला, सबैले बोल्नुपर्छ। 3 करोड नेपाली सबैले किन नबोल्ने? बोल्ने बेसरी। तर म पनि बोल्छु भन्न खोजेको। मैले अरू जस्तै फुटबल कन्टेन्टहरू अरू बनाए पनि, होइन, जस्तै इन्टरनेसनल लेभलको, क्लब लेभलको बनाए पनि म क्रिकेटको बारे चाहिँ एनपिएलदेखि लिएर नेपालको चाहिँ क्रिकेटको चाहिँ मैले चाहिँ थोरै धेरै चाहिँ बनाउन पछाडि पर्दैन। म आफू आफ्नो कलेज लाइफमा पनि राम्रो क्रिकेट प्लेयर भएको नाताले पनि म क्रिकेटको बारेमा म पछाडि, म मुख चुप्प गरेर बोल्न म पछाडि पर्दै पर्दैन। म पोइन्टमा आउँछु। सर्टकटमा म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिला यो चाहिँ ABCD गरेर पाँचवटा ग्रुपमा डिभिजन भएको छन्। अनि नेपाल चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि, जहाँसम्म लाग्छ ग्रुप सीमा रहेको छ, होइन। अनि यसमा के छ भन्दाखेरि अब इन्डिया र श्रीलङ्कामा चाहिँ को कस्तो छ भन्दा को जोइन्ट भएर चाहिँ यिनीहरूले होस्ट गर्न लागेको छन्। अनि नेपालमा चाहिँ त्यही रोहित पौडेलको क्याप्टेनसिप हुन्छ नि। प्लेयरहरू चाहिँ अब लिस्टमा हेर्नु होला, होइन। अब सबैको नाम के भन्नु, अब रोहित पौडेल, भुर्तेल, आसिफ शेख किपर प्लस ओपनर ब्याट्सम्यान, होइन। अब सार्की छन्, कामी छन्, होइन। अनि त्यसपछि तपाईँको झा छन्, होइन। अनि त्यसपछि लामिछाने छन्। अनि त्यसपछि तपाईँको हाम्रो चाहिँ अरू त्यही पुरानै प्लेयरहरू दोहोरिएका छन्। अब त्यो मैले त्यो खासै त्यो उ गर्नु पर्दैन। जस्तै आलम छन्, केही नयाँ ट्विस्टहरू ल्याएका छन्, होइन। अनि यो त्यस्तो ट्विस्ट एन्ड टर्न छैन, तिनै मतलब चाहिँ केही हल्का फुल्कालाई फालेका छन्, केही त्यही मिश्रण छ। अब जब राम्रो खेलिरहेछन् भने तिनीहरूलाई फाल्न किन पर्यो? केही राम्रो गरेछन् भने तिनैमा हल्का केही चेन्ज र उ गरेका छन्, लिस्ट हेर्नुहोस्, होइन, त्यो थाहा छ। अब राम्रो पर्फर्मेन्स गरेको छन् भने अब मलाई त पुरा भरोसा छ क्याप्टेन रोहित पौडेलप्रति। अब जुन एनपिएलमा पर्फर्मेन्स गर्छन् T20मा र उनले जुन पर्फर्मेन्स गराएछन् एज अ क्याप्टेन र प्लेयर, अब त्यसमाथि पनि रोहित पौडेलप्रति जसले शङ्का गर्छ त्यसलाई गालामा चार चट्कन लाए हुन्छ, अब केही बोल्नु पर्दैन। रोहित पौडेल as a middle order, top order batsman के हुन् मैले भन्नु पर्दैन। र नेपालको टप अर्डर जुन भुर्तेल र आसिफ शेख छन्, यो शेख र भुर्तेललाई जसले चाहिँ त्यो क्वेसन गर्छन् तिनीहरूलाई पनि त्यो बेकार छ। 4-5 वर्ष अझै यिनीहरूलाई नै साथ दिनुपर्छ। र नेपालमा चाहिँ जस क्रिकेटमा नेपाललाई मान्नुपर्छ। वर्ल्ड कप खेलेको आज हो, उहिलेबाट वर्ल्ड कपमा सेलेक्ट भएको छ, सानोतिनो कुरा हो यो? गरेर हुन्छ? त्यतिकै सानोतिनो कुरा होइन। अच्छा अच्छा युरोपियन, अमेरिकन जस्ता कन्ट्रीहरूलाई धौधौ हुन्छ T20को वर्ल्ड कप खेल्न। नेपाल चाहिँ क्रिकेटमा T20मा सेलेक्ट भएछ। सानोतिनो कुरा होइन बाबु क्रिकेटको T20 world cup खेल्नु। त्यही भएर अल the best भन्न चाहन्छु नेपाललाई T20को फर्मेटमा वर्ल्ड कपमा, होइन। अब म यो यतिमा म अझै पनि यसमा अब यो ग्रुप डिभिजनको बारे के कस्तो सम्भावित छ, के छ, अब यो पछि टुर्नामेन्टमा गएपछि अब किन भन्दा फेरि यो पोलिटिकल स्टेबिलिटीको अब यहाँ अब के के लफडाहरू भइरहेका छन्, अब बङ्गलादेश कचकच गरिरहेको छ, त्यहाँ फेरि जिम्बाब्वेको केही इस्युहरू आइरहेको छ, यो भइरहेको छन्, होइन। अब यो हुँदै जान्छन्, के के छन् यसको बारे चाहिँ अब को कसरी गराउँछ, के गराउँछ, अब श्रीलङ्कामा बङ्गलादेशको म्याचहरू हुने गरे, फेरि कुन म्याच कहाँ हुने गरे, यो भइरहन्छ, होइन। यसको बारेमा पछि डिटेलली आउँछु। त्योभन्दा पहिला म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नेपालको चाहिँ टिम जे छ आफ्नो शक्ति अनुसार, आफ्नो एभाइलेबल प्लेयर अनुसार बेसरी ठिक छ मेरो लागि त, एज अ क्रिकेट फ्यान अनुसार। र भयङ्कर सन्तुलन छ नेपालको टिम, जुन एभाइलेबल रिसोर्स छ प्लेयरको एकदम ठिक छ नेपालको। र मलाई थाहा छ कि नेपालले के थाहा, मलाई त लाग्छ नेपालले T20 हो सेमी फाइनलसम्म पनि पड्काउन बेर लाउन्न है। T20 हेर्नु 50 ओभरको भए म भन्न सक्दैन, टेस्टको त कुरै नगरौँ, त्यो कल्पनाभन्दा बाहिर हो। अझै 10 नेपालको केनले राजनीति नगरिकन इन्फ्रास्ट्रक्चर र एकाडेमीहरू फैलाएर खेल्यो भने त नेपालको चाहिँ टेस्टमा चाहिँ टेस्ट 50 ओभरसम्म टेस्ट फर्मेट चाहिँ 4 दिनको चाहिँ रणजी लेभलको इन्डिया खेल्यो भने 50 ओभरसम्म चाहिँ विकास गर्दै गयो भने अगाडि बढ्छ, होइन। त्यो जाओस्, होइन। T20मा चाहिँ नेपाल चाहिँ माथि छ, 50मा चाहिँ पुग्छ। त्यो टेस्ट फर्मेटलाई बिल्डअप गर्दै गयो भने, मतलब डोमेस्टिकको फर्स्ट क्लासलाई बिल्डअप गर्यो भने 50 ओभरमा पुग्छ नेपाल भन्न खोजेको। जति लङ फर्मेट गयो त्यति एक्सपोजर हुन्छ कि T20मा त नेपालले इन्डियाको पनि कान पड्काउन सक्छ, पाकिस्तानको पनि कान पड्काउन सक्छ, के थाहा अस्ट्रेलियासित पनि 5वटा खेल्यो भने एउटा नेपालले बाजी मार्न सक्छ है, त्यो भन्न सकिन्न। अब यस्तो छ है साथीहरू, अब म अब बिहा भएको छोराछोरी भएको मान्छे हो, होइन। अब एउटा गभर्मेन्ट अफिसर, अहिले PhD लिभमा छु। अब म लाइभ आउन सक्दैन युट्युबमा। अब म त्यो वर्ल्ड कप फुटबलको बेला या नेपाल वर्ल्ड कपमा T20मा भयो भने म त्यस बेला लाइभ आउन सक्छु युट्युबमा। त्यही भएर मलाई माफ गर्नु होला, म युट्युबमा लाइभमा त्यस्तो आउन सक्दैन, म अरू जस्तो त्यो आउन सक्दैन। म युट्युब भिडियो पनि धेरै लिमिटेड बनाउँछु, होइन। अब म चाहिँ सर्ट लिमिटेड बनाउँछु। टिकटकमा त्यही एउटै भिडियो बनाएर टिकटकमा पनि त्यही हाल्छु, युट्युबमा पनि त्यही हाल्छु। मेरो यो एउटा प्यासन हो, न मेरो यसबाट केही आउँछ, एउटा स्पोर्ट्स रिलेटेड भएको हुनाले अपलोड गर्ने गर्छु, होइन। न मलाई यसबाट केही आउँछ कि नथिङ I could, मलाई केही आउन पनि नपरोस्, मलाई जस्ट एउटा प्यासन, स्पोर्ट्सको प्यासन भएको हुनाले मैले गर्ने हो। र प्लिज अरू तपाईँहरूले केही नगरे पनि मेरो युट्युब च्यानललाई सब्सक्रिप्सन गरिदिनु, एटलिस्ट सब्सक्रिप्सन गरेर कमेन्ट गरेर लाइक गरेर मोटिभेट त गरिदिनुहोस्, अनि यो टिकटकमा फलो त गरिदिनुहोस्। यति गरेर चाहिँ ओहो कमसेकम रियाक्सन त गरिदिनुहुन्छ भन्ने हुन्छ। Okay guys, I am signing out, bye bye.